अन्तत अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने कानुनी बाटो खुल्यो, अब मिलापत्र हुने मुद्दा मात्रै बाँकी। रासोपाको महाधिवेशनले भरतपुरका व्यस्त होटेलमा चाप बढ्दै। रासोपाको महाधिवेशनको तयारीमा महानगरीय प्रहरी प्रशासकीय भुल्की राज्य संयन्त्रको दुरुपयोग चितवनमा यसरी हुँदैछ। रासोपा महाधिवेशनको तयारी अन्तिम चरणमा। रासोपाको महाधिवेशनले भरतपुरमा व्यस्त बने होटेल चाप बढ्दै। संघीय अस्पताल भरतपुर अस्पतालमा बिमारीको चाप पनि बढ्दै। भरतपुर अस्पतालमा बिमारीको चाप बढ्यो। संघीय अस्पतालमा किन यसरी बिमारीको चाप बढ्यो त? गर्मीले गर्दा बिमारी बढेको जिकुर। 22 लाख नगदसहित क्रिप्टो मुद्रा कारोबार गर्ने दुईजना पक्राउ। एक गाग्रा पानीका लागि रातभर लाइन। मुगुको सोरुममा खानेपानीको हाहाकार। 22 लाख रुपियाँसहितको क्रिप्टो मुद्रा कारोबार गर्ने दुईजना पक्राउ परे। महाधिवेशन अघिको राजसभाको अन्तिम केन्द्रीय समितिको बैठकको एजेन्डा के छ? धानको उत्पादन बढाउन दक्षिण कोरियाले 2 अर्ब रुपियाँ अनुदान दिने। मनसुन सुरु नहुँदै मेची राजमार्गमा समस्या। आज मनाइँदैछ रातो मच्छेन्द्रनाथको भोटो जात्रा। कोशी, बागमती र गण्डकीका ससाना नदीमा बाढीको सम्भावना, सतर्कता अपनाउन आग्रह। 22 लाख नगदसहित क्रिप्टो मुद्रा कारोबारी दुईजना पक्राउ परे। केही स्थानमा हल्का वर्षाको सम्भावना। केपी ओलीलाई आमन्त्रण गरेको रासपा महाधिवेशनमा प्रदीप गेवालीलाई पठाइने। सातै प्रदेशमा ब्लू बस सञ्चालनको तयारी। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री समेत बन्न सक्ने गरी कानुनी बाधा पुगेको छ। चारवटा अदालतले उनी विरुद्ध संगठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति दिएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले संगठित अपराध सम्बन्धी कसुर हटाउन आदेश दिएको छ। यससँगै उनलाई स्वर्णलक्ष्मी सहकारी ठगी अभियोगमा दर्ता गर्दा संगठित अपराधको कसुर पनि लगाइएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने तीनवटा कसुरमा प्रतिवादी बनाइएको थियो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाइएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्र मुद्दा बाँकी छ। सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर हटाइएको छ। जिल्ला अदालत पर्सा रूपन्देहीले पनि सहकारी ठगी बाहेकका कसुर हटाउन आदेश दिइसकेका छन्। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। यो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय नै पीडितहरूले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा त्यसमा ढिलाइ हुने अदालतहरूले व्याख्या गरेका छन्। यसअघि अन्य अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोड दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र संशोधन गरी पाऊँ भनी दिएको निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासमा सुनवाई भएको हो। रवि लामिछाने लगायत माथि ठगी र संगठित अपराध गरेको कसुरमा 2081 पुस 21 गते अभियोग पत्र दायर गरिएको थियो। 2082 वैशाख 30मा पूरक अभियोजन र पेश गरिएको छ। तर महाधिवक्ता सविता भण्डारी बरालले 2082 पुस 30 गते र माघ 2 गते ठगीतर्फको अभियोग दावी यथावत राखी संगठित अपराधतर्फको अभियोग दावी कायम नरहने गरी अभियोजन संशोधन गर्ने निर्णय गरेकी थिइन्। त्यही अनुसार सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयहरूलाई पनि निवेदन र निर्देशन दिएको थियो। निर्णय अनुसार काठमाडौँ, कास्की, पर्सा, रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले मुद्दाको अभियोग दावी गरी पाऊ संशोधन गरी पाऊ भनी अदालतमा निवेदन दिएका थिए। उनीहरूको माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिइसकेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम दिएको निवेदनमा पीडित बचतकर्ताको रकम फिर्ता हुने वातावरणका लागि मिलापत्र हुन सक्ने अवस्थालाई जीवन्त राख्नुपर्ने, त्यसका लागि संगठित अपराधको सम्बन्धी मुद्दा कसुर हटाउनु पर्ने उल्लेख गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशन अघि अन्तिम केन्द्रीय समितिको बैठक आज बस्दैछ। महाधिवेशन अघि चितवनमा दिउँसो 1 बजे बैठक बस्ने केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारले जानकारी दिए। उनका अनुसार समायोजनको प्राविधिक विषय, महाधिवेशन प्रतिनिधि फाइनल गर्ने संशोधित विधान अनुमोदन एजेन्डा बैठकको छ। राजसभाको महाधिवेशन भोलिबाट सुरु हुने भएको छ। त्यसअघि सचिवालय बैठकबाट सम्बोधन भएको विधान अनुमोदन गर्न लागि छ। सचिवालयले पदाधिकारी संख्या 19 बनाउने र केन्द्रीय समितिको संख्या 158 पुर्याउने निर्णय गरेको थियो। महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनबारे पनि छलफल हुनेछ। महाधिवेशन मार्फत पार्टीको नयाँ नेतृत्व चयनसँगै भावी राजनीतिक कार्यदिशा र संगठन विस्तार सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू बैठकले गर्ने जनाइएको छ। उता बाढी पूर्वानुमान महाशाखा सुनसरी, मोरङ र आसपासका जिल्लामा बहने ससाना नदी तथा खोलाहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। शनिबार बिहान जारी बुलेटिन अनुसार ती क्षेत्रका खोलामा पानीको बहाव उल्लेखनीय रूपमा बढ्न सक्ने सम्भावना रहेकोले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। महाशाखाका अनुसार हाल देशका प्रमुख नदीहरू कोशी, नारायणी, बागमती, कर्णाली र महाकाली लगायतका जलसतह सामान्य अवस्थामा छन् र सतर्कता तहभन्दा तल नै रहेका छन्। त्यसैगरी आगामी 3 दिनसम्म कोशी, बागमती, गण्डकी प्रदेशका ससाना नदीहरू पानीको बहाव आकस्मिक रूपमा बढ्न सक्ने अनुमान गरिएको छ। त्यसै कारण नदी तटीय क्षेत्रमा बसोबास गर्ने तथा आवतजावत गर्ने सर्वसाधारणलाई विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरिराखेको छ। उता प्रहरीले काठमाडौँबाट स्रोत नखुलेको 22 लाख नगदसहित क्रिप्टो मुद्रा कारोबार गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट मङ्गेन गाउँपालिका 5 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 6 बस्ने अन्दाजी 47 वर्षीय तारालाल विश्वकर्मा तथा पर्वत मोदी गाउँपालिका 7 घर भई हाल काठमाडौँ महानगरपालिका 16 बस्ने 50 वर्षीय होमबहादुर केसी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनले भने काठमाडौँ महानगरपालिका 2 लाजिमपाट स्थित रहेको बारमा अभौतिक मुद्राको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा प्रहरी वृत्त राजमार्गबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। उक्त स्थानबाट तीज तारालाल विश्वकर्माको साथमा बोकेको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा स्रोत नखुलेको नेपाली नगद 22 लाख अमेरिकी डलर 40 र दस्तखत गरेका तर रकम उल्लेख नगरेका चेकहरू 4 थान बरामद गरिएको प्रहरीले जनाएको छ। यसैगरी निज तारालाल विश्वकर्माले प्रयोग गर्ने मोबाइलमा रहेको वाइन सारको करिब 2000 युनिसिटी बराबरको क्रिप्टो मुद्राको कारोबार देखिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई आज काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुमति लिई थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। उता नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनका नेता प्रदीप गेवालीलाई पठाइने भएको छ। चितवनमा आइतबारदेखि सुरु हुने पहिलो महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन राजसभाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निम्ता गरेको थियो। उता सरकारले महिलाका लागि लक्षित गरी 7वटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारी अगाडि बढाएको छ। सरकारले 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अगाडि बढाएको छ। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जनाएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायात संघको सहकार्यमा कम्तीमा 7वटा बसलाई ब्लू बसका रूपमा सञ्चालन गर्ने योजना अगाडि बढाएको छ। साथै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशगत यातायात व्यवसायी महासंघ संयोजन गरी कम्तीमा 18वटा बस सञ्चालनको तयारी गरिएको छ। मन्त्रालयका अनुसार ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक कार्यविधि, समय सारिणी सहितको कार्ययोजना, शीर्षकगत लागत अनुमान र सञ्चालनको जिम्मेवारी निर्धारण गरिएको मस्यौदा प्रस्ताव साझा यातायातबाट प्राप्त भइसकेको छ। प्राप्त प्रस्तावका आधारमा आवश्यक प्रशासनिक तथा प्राविधिक तयारी मन्त्रालयले गरिरहेको जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा ब्लू बस सेवा सञ्चालनका लागि साझा यातायातसँग निरन्तर संवाद भइरहेको छ। सेवा सञ्चालनका विभिन्न विकल्पसहित तयार पारिएको प्रस्ताव मन्त्रालयमा निर्णयका लागि पेश गरिएको छ भने आवश्यक प्रक्रियाहरू अगाडि बढाइएको छ। सरकारले सार्वजनिक यातायातमा महिला तथा बालबालिका सुरक्षाका प्राथमिकता दिँदै ब्लू बस सेवालाई निरन्तर क्रमशः विस्तार गर्ने योजना बनाएको छ। आगामी आर्थिक वर्षमा सातै प्रदेशमा ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक बजेट तथा कार्यक्रम समेत प्रस्ताव गरिएको मन्त्रालयले जानकारी दिएको छ। ब्लू बस सेवा सञ्चालनमा आएपछि विशेष गरी विद्यार्थी, श्रमिक, कर्मचारी तथा दैनिक रूपमा सार्वजनिक यातायात प्रयोग गर्ने महिलालाई सुरक्षित र सहज यात्राको वातावरण उपलब्ध हुने अपेक्षा गरिएको छ। यसले सार्वजनिक यातायातमा हुने दुर्व्यवहार तथा असुरक्षाको अनुभूति न्यूनीकरण गर्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ। सार्वजनिक यातायातमा सीसीटीभी र ड्यास क्याम, सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा तथा अपराध नियन्त्रणका लागि सीसीटीभी र ड्यास क्याम जडानलाई प्राथमिकता दिएको छ। प्रगति विवरण अनुसार साझा यातायातमा 111 बस, महानगर यातायातमा 46 बस तथा 5 पोखरी सुनौली यातायातमा 3 बसमा सीसीटीभी तथा ड्यास म्यान जडान गरेर सञ्चालनमा ल्याइएको छ। अन्य सार्वजनिक यातायातको साधनमा पनि जडान विस्तारको काम भइरहेको मन्त्रालयले जनाएको छ। ट्राफिक प्रहरी मार्फत अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सवारीमा प्रविधि मैत्री, सुरक्षित र यात्रु मैत्री बनाउने मापदण्ड मस्यौदा तयार गरी स्वीकृतिका लागि मन्त्रालयमा पठाइएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार कल्पना गर्न पनि नसकिने टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै नेता बस्नेतले अहिले एमालेमा चलेको पार्टी पुनर्गठनको बहसमा टिप्पणी गर्दै राष्ट्रिय स्वाभिमान जनताको बहुदलीय जनवादमाथि प्रहार र विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने बताएका छन्। उनले एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, संघर्ष र बलिदानको जगमा निर्मित भएको बताउँदै उनले यो अवसरवादी समूह र व्यक्तिवादीको निजी स्वार्थ पूरा गर्ने साधन नभएको बताएका छन्। उनले पार्टीको भविष्य विचार, संगठनात्मक कार्य शक्ति, कार्यकर्ताको निष्ठा र जनताको विश्वासबाट निर्देशित हुने भन्दै कुनै स्वार्थ समूहको इच्छाबाट नहुने स्पष्ट समेत पारेका छन्। उता कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी जिन्सी सामान हिनामिना भएको भन्दै उजुरी दर्ता भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको गुनासो व्यवस्थापन प्रणालीमा अति जरुरी भन्दै दर्ता भएको उक्त उजुरीमा जेनजी आन्दोलनको क्रममा जलेर नष्ट भएको दावी गरिएका ल्यापटप र मोबाइल फोनहरू वास्तवमा नजलेको र कर्मचारीले व्यक्तिगत प्रयोगका लागि घर लगेको आशंका व्यक्त गरिएको छ। आन्दोलनमा जलेको भनेर अफिसको ल्यापटप, मोबाइल, सवारी साधन र अरू सामान व्यक्तिगत बनाएर चलाउने पचाउने काम नगरौँ उजुरीमा कर्मचारीलाई आह्वान गरिएको छ। मुख्यमन्त्री कार्यालयले 30 थान ल्यापटप र 14 थान मोबाइल जलेको विवरण दिएको थियो। एक्चुलीमा ती टेलिफोन र ल्यापटपहरू जलेको नभएर ती ल्यापटप र टेलिफोनहरू कर्मचारीले आफ्नो युजका लागि घरमा लगेको खुलासा भएको छ।